हेलो दर्शन नमस्ते, welcome to new blog creative Hera. आज चाहिँ म बिहान बिहानै मेरो गाउँको मौसम देखाउँदैछु हजुरहरूलाई। हिजो रातिदेखि एकदमै पानी परिरहेको थियो, सो त्यही भएर मकैहरू सबै सम्मै भएछन् सबैतिर है। अनि बिहान उठेर मैले बिहानै भिडियो स्टार्ट गरेँ। अनि चाहिँ म भाउजूको घरमा थिएँ, सो छतदेखि बनाएको मैले भिडियो। हेलो। अनि मैले भाउजूको घरको यताउता सबैतिर हेरेँ, भिडियोहरू कैद गरेँ। भाउजूको चाहिँ खोर्सानीहरू यताउता सबै थियो होइन। अनि खासमा म चाहिँ भाउजूलाई बिउ काट्न लग्नलाई गएको होइन। भाउजू चाहिँ अगाडि हिँडिराख्नु भएको छ टुइँ टुइँ पारेर। अनि खेतमा पुग्यौँ। खेतको माथिदेखि मैले भिडियोहरू स्टार्ट गरेँ। अनि आज चाहिँ मेरो आफ्नै घरको बिउ काट्न गएको। आजसम्म त अरूको रोपाइँ गरियो, आज अब आफ्नै रोपाइँ गर्ने तर्खरमा छु म। अरूको रोपाइँको भिडियोहरू त हजुरहरूले हेरिराख्नु भएको छ। आज चाहिँ मेरै रोपाइँको भिडियो आउँदैछ। अब आज चाहिँ बिउ काट्दैछु म, अन्तिमसम्म हेरिदिनु होला सबैजनाले। अनि भाउजू चाहिँ बिउको बिचमा जानुभएको छ, हामी चाहिँ बिउको गडामै पुगिसक्यौँ। अनि यताउता देखाउँछु मैले, तलतिरतिर पनि बिउ काटेर राखिरहेको छन्। अनि यत्रो गडा बिउ बाँकी छ, योहरू कसैको हो होइन, गाउँको। अनि यताको यो मेरो माइलो बुवाको हो बेर्ना, त्यो उखलेर सकिसक्यो, रोपाइँ भइसक्यो। मैले हालिरहेको थिएँ भिडियो। अनि भाउजू चाहिँ दाइसँग बोल्दै हुनुहुन्छ, अनि मैले चाहिँ भिडियो बनाइदिइरहेको छु। अनि फोनमा ल बिउ काटेर आधा उधी भयो होइन। बहिनी भाउजू अनि म चाहिँ थियौँ होइन। अनि यति नै बिउ काट्यौँ 10 बजेसम्म। अनि बहिनी चाहिँ रोपाइ गइहाली, अनि म र भाउजू चाहिँ बिउ काट्यौँ है। बिउ काट्दैछौँ। मलाई चाहिँ अब खासै बिउको मुठा बाँध्न पनि आउन्न भन्ने हो भने खासमा गाह्रो छ नि हो, मलाई एकदम धेरै गाह्रो छ हो। ल मेरो हात अब आफै क्यामेराम्यान, आफै बिउ काट्ने, आफै क्यामेराम्यान, अनि कहाँबाट हुन्छ? मेरो हात त देखिँदै देखिरहेको रहेनछ, थोरै थोरै देखिरहेको छ होइन। मैले खासै बेर्नामा पानी नै थिएन होइन, अलि धेरै माटो मात्रै थियो होइन। बेर्ना चाहिँ एकदम राम्रो रहेछ, सो देखिराख्नु भएको छ, बिउ राम्रो छ नि, सबै एकदम राम्रो छ बिउ। हामी चाहिँ सिधै रोपाइँ गरिसक्ने त्यो बेर्ना राख्थ्यो भने अनि सिधै अरूको जस्तो पानी हाल्न यताउता गइराख्दैनौँ। सो सिधै रोप्नलाई अब निकाल्न गएको होइन। पहिला राख्न जानुभएको थियो मम्मी एक दिन, अनि अब सिधै बिउ निकाल्न गएको। एकदमै राम्रो भएको रहेछ। अनि मैले बिउ निकाल्दैछु है, आफै क्यामेराम्यान। अनि गाह्रो छ नि। अनि चाहिँ हामीलाई कस्तो पानी खाने मन लाग्यो कि घरदेखि मम्मीले पानी खाने भाँडा पनि पठाउनु भएको रहेनछ। खानामा 3 जना थियौँ, अनि कटौरा हाल्न बिर्सेर क्या कटौरा नै थिएन क्या तरकारी खाने। अनि एउटै कटौरामा तरकारी होइन, हाँसो लागेर। अनि भाउजू चाहिँ पानी खाँदै हुनुहुन्छ, अनि हामी चाहिँ पानी खान गएको थियौँ। अनि यो चाहिँ थोरै 5 मिनट भन्नाले 5 मिनट भन्दा पनि 2-3 मिनट हिँडेर पानी खान गयौँ। 2-3 मिनट त के 5 मिनट भनौँ होइन। भाउजू चाहिँ पानी खाँदै हुनुहुन्छ। अनि धारा चाहिँ एकदम राम्रो, यो चाहिँ खेत नजिकैको धारा भएर होइन, चिसो छ पानी, एकदमै ठन्डा हे पानी। अनि हामी चाहिँ फर्किसक्यौँ, ल पानी खाएर फर्क्यौँ। अब खेततिर गएको मान्छे खेत त देखाइहाल्नुपर्छ क्या, मौका मिल्यो कि देखाइहाल्ने हो, खेत भन्ने कुरा देखाइहाल्नुपर्छ। त्यही भएर म चाहिँ देखाइहाल्छु क्या, मौका पायो भने देखाइहाल्ने हो होइन। पारा अब आफू नदेखिए पनि खेत त देखाउनु पर्यो होइन। यही खेत देखाउनलाई त मोबाइल लगिरहेको होइन, भिडियोहरू स्टार्ट गरिरहेको। मैले हजुरहरूको माया एकदमै पाइरहेको छु होइन। अझै पनि धेरै माया गरिदिनु होला सबैजनाले, सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।
अनि हामीले चाहिँ बिउ काटेर भ्याएर पानी खान गएको। अब बिउको मुठा गर्नुपर्छ नि त। अनि भाउजू चाहिँ माथि गनेर राख्दै हुनुहुन्छ अर्को गडामा होइन। मैले भिडियो स्टार्ट गरिदिइरहेको छु। अनि ओके, हामीले चाहिँ भ्यायौँ। Okay, bye.